गणनाथ मन्दिरमा, भगवान शिवको मन्दिरमा आइपुगेका छौँ। यो गणनाथ एरिया, त्यसपछि गएर कुमाऊको अनि अल्मोडा इलाकामा असाध्यै प्रख्याति। है, गोसाई पुजारीले भन्नुभए अनुसार 400-500 वर्ष पुरानो भन्नुभएको छ र यो चाहिँ गणनाथ महादेवको मन्दिर हुनुहुन्छ, मन्दिर हो र शिवजीको चाहिँ विराजमान छ। यो यहाँको पुजारी चाहिँ गोसाई ब्राह्मणहरू हुँदो रहेछन्। यो गाउँ झन्डै पुरै गोसाईहरूले भरिएको चाहिँ रहेछ। भगवान शिवलाई हाम्रो नेपालदेखि आएर हाम्रा पुर्खाले पनि यहाँ धेरै सेवा गरे र हामीले पनि हाम्रो तर्फबाट नमन छ, नमस्कार छ, आशीर्वाद पाउने आशा गरेका छौँ। यो मौबिएको चाहिँ यो कुमाऊको यता यो गणनाथ एरिया, गणनाथ भन्छ। यो चाहिँ अल्मोडाबाट करिब 50 किलोमिटरको उत्तरतिरको चाहिँ यो स्थान हो, अल्मोडा बाट, सहरबाट। र यो उदय नौला, यसलाई नौला चाहिँ हामीले दुल्लुमा पनि नौला नै भने त्यहाँनिर कुवा।
हुँदैन होला।
र यो कुवामा योभन्दा माथि उहाँहरूले भनेअनुसार गोर्खेगढी, जहाँ नेपाल अङ्ग्रेजी युद्धमा नेपाली फौज माथि थियो, त्यहाँबाट पानी यहाँबाट लगेर खान्थ्यो र उनीहरूले पानी लाने कुवा नै यही थियो। हो, इतिहासमा पनि पानीको कारणले यहाँ बसेको भन्ने मैले पाएँ। र गजब चाहिँ के लागेको छ भन्दा दुल्लुमा रहेको त्यो नौलाहरूको र यहाँको यो कला एउटै छ। हो, त्यहाँ दुल्लुमा रहेका क्राचल्ल मल्लहरूकै सन्तानले यो चाहिँ राज्य चलाएका थिए।
अब भनेर हामीले पढेका हौँ। अब यसको प्रमाण अब म यहाँको स्थानीय व्यक्ति जो पुजारी हुन्छ गणनाथ मन्दिर तल, यो इलाकालाई गणनाथ भनिन्छ, उहाँको पुजारी हुनुहुन्छ इलाकाकै, तल मन्दिर छ भन्दा उहाँलाई सोध्छु, यी नौला का नाम क्या है, क्या गोर्खा लोग ने इधर पानी पिया था इधर से?
हाँ, वह उदय नौला चंद्र राजा के ज़माने से बना है। और ये गणनाथ मंदिर की जिसने स्थापना की हमारे श्री गुल्लभ बाबा, उन्होंने ही इसकी भी स्थापना की।
अच्छा, आपने गोर्खा फौज इधर रहा था भी?
हाँ, इधर रहा था गोरखा फौज।
क्या बोल दिए इसके बारे में?
जब वो ऊपर से यहाँ नहाने के लिए आते थे, यहाँ नहा के फिर नीचे मंदिर में दर्शन करने जाते थे रोज नीचे नीचे गणनाथ जी में।
कौन मंदिर? आप तो पुजारी है ना आपका, और आपका परिचय दे सकते हैं क्या आप?
हाँ। मेरा नाम नवीन गिरी गोस्वामी।
गोस्वामी, वहाँ गणनाथ मंदिर का पुजारी है ना।
हाँ हाँ, गणनाथ मंदिर का पुजारी।
ठीक है। यहाँ अभी तक अभी भी यहाँ के पानी यहाँ के आदमी ले पीता है और क्या?
हाँ, पीते हैं सब लोग। मल्लिका को यहीं का पानी जाता है और गणनाथ जी में भी यही स्रोत जाता है नीचे, 3 स्रोत में।
अच्छा, आपका धन्यवाद। यो कुवा, हामी कुवा भन्छौँ या नौला भन्छन्, यो नै रहेछ हामीले नेपाली सेनाले उतिखेर पानी खाएको स्रोत। आपने बोला ना ये गोर्खे आर्मी ने बनाया था ये पानी जमा करके, बरसात के पानी जमा करके यहाँ नहाने,
हाँ, जमा होगा बरसात में। नहाने या कपड़ा धोने या बाहर जाने के योग्य के लिए, बर्तन धोने के लिए।
हाँ हाँ हाँ, पीने वाला पानी नीचे दूर से लाता है।
ये पीने वाला वो नीचे से लाते हैं, दूर से लाते हैं।
सो ये गोरखा लोग ने बनाया था ये अभी।
हाँ, अभी भी है ये, मौजूद है ये खालो, तब से बना है ना ये। बाकी हम गांव वाले थोड़ा रख रखाव करते हैं, जानवर आते हैं हमारे इधर,
जानवर भी आते हैं ना।
हम लोग रख रखाव करते हैं। मतलब इसको कचरे से भरने नहीं देते ना, भर गया तो निकाल देते हैं, रुकता नहीं पानी अंदर, ये रहता है हमेशा ही।
नमस्कार। नेपालको इतिहास, पुर्खाको इतिहासलाई सङ्कलन गर्ने, प्रसारण गर्ने सिलसिलामा आज हामी समाजको आवाज .com television मार्फत यो भारतको उत्तराखण्डको कुमाउँ जिल्लाको अल्मोडाभन्दा झन्डै 55 किलोमिटर जति उत्तरतिर आइपुगेका छौँ हामी। यो ठाउँलाई गणनाथ एरिया भनिन्छ, गणनाथ। र यसको चाहिँ एक्ज्याक्ट नाम चाहिँ 0 पोइन्ट। र यो चाहिँ यसलाई चाहिँ गणनाथ गढ भनेको छ, गढ, गणनाथ गढ, गोर्खाली गढ। अब लोकलहरूले चाहिँ यहाँ स्थानीय चाहिँ मान्छेहरूले यसलाई गोर्खाली गढ भन्दो रहेछ, गोर्खागढ किल्ला। र मैले यो स्थानमा आइपुग्नलाई 3 दिन र आधा, काठमाडौँबाट यहाँ आइपुग्नलाई 3 दिन र आधाको हामीले यात्रा गऱ्यौँ। र यो गाडीको पोइन्टबाट, गाडी आउने ठाउँबाट हामी 5 किलोमिटर उकालो, ठाडो उकालो हिँड्यौँ, सल्लाहघारी घारी ठाडो उकालो। र ठाउँ ठाउँमा चाहिँ अब गोर्खाली फौजको विषयमा कुराहरू सुन्यो, तल पानी खाने ठाउँ। र यो ठाउँबाट माथि के देवी बना आफ्नै मन्दिर, नैना देवी, जो गोर्खालीहरूले भनेको नेपाली नै खडा स्थापना गरेका रहेछन् भन्दा यहाँबाट माथि करिब 1.5 किलोमिटर 2 किलोमिटरको डिस्टेन्समा रहेछ यो डाँडो रिज लाइन।
बिहान पिटी परेड खेलाउने, दौडाउने, यहाँ चाहिँ कोही पनि मान्छेहरू आउन दिँदैन थियो यो ठाउँमा। भन्दाखेरि यो स्थानमा छौँ हामी। यो एउटा ऐतिहासिक छ र यसलाई मैले हाम्रो नेपालको इतिहासमा मैले आदरणीय अब विद्वान योगी नरहरिनाथज्यूको नेपालको सन्धिपत्र सङ्ग्रह भाग 1 को पेज नम्बर 653 मा मैले के पाएछु भन्दा यो नेपाल अङ्ग्रेज युद्धमा यहाँ एकजना वीर पुरुषको देहावसान हुन्छ। हस्तीदल शाह सेनापति, यो स्थानको सेनापति थिए, कुमाऊको प्रशासक बमशाह थिए भने चौतारे बमशाह थिए, जो नेपालका राजा खलकका पृथ्वीनारायण शाहका अब यो भाइ वंश हुने नि। त्यस्तै यो हस्तीदल शाह पनि यिनका त्यही हस्तीदल शाह पनि बमशाहकै भाइहरू खलक हुने र हस्तीदल शाहका छोरा नरु शाहको पनि यतैतिर चाहिँ स्वर्गारोहण हुन्छ। दुईटाले चाहिँ यहाँ एउटा वीरगति पाएका छन् युद्धमा, यहाँ युद्धमा, नेपाल अङ्ग्रेज युद्धमा, कुमाउँ फ्रन्टको युद्धमा। भन्दा यो स्थानमा हामी यहाँ आइपुग्ने हाम्रो एउटा कल्पना पनि थिएन। तल गणनाथको मन्दिर थियो धेरै तल, ती मन्दिरमा आइपुग्न लाग्दाखेरि स्थानीय एकजना त्यही मन्दिरका पुजारीसँग भेट भयो। उहाँले चाहिँ त गोर्खे किल्लामा पुर्याइदिन्छु भनेर आज भाग्यले हामी हिलो खोज्न आएको हामी एउटा मणि भएको ठाउँमा आइपुगेका छौँ। बडा गौरव लागेको छ। टाढाबाट आइयो, अलिकति दुःख भयो, तर अहिले सुख लागेको छ। यो क्यामेराम्यान राजु बस्नेत भाइ र म यहाँ आइपुगेका छौँ अहिले यहाँ र समाजको आवाज .com मार्फत। र अब यसमा के लेखेको छ भन्दा त्यो सन्धिपत्र सङ्ग्रहको 653 पेजमा गढ कुमाउँ गणनाथ दुर्ग सङ्ग्राममा भनेपछि यो गणनाथको चाहिँ यो दुर्ग भनेको किल्ला हो। यो वन दुर्ग, जलदुर्ग, अब काठले बनाएको दुर्ग, यो ढुङ्गाले बनाएको दुर्ग भनेको किल्ला हो। यो इलाकामा भने गढ कुमाउँ गणनाथ दुर्गमा सङ्ग्राममा हस्तीदल शाहको वीरगति र धर्मपत्नी सती गएकी र धर्मपत्नी सती र पूजाद्वारा सद्गति भनेको छ त्यसमा। अब यहाँ यो ठाउँमा उनले वीरगति पाएको भन्ने कुरामा कुनै शङ्कै रहेन यहाँ। र साके सम्वत 1737 चैत्र शुक्ल 15 रोज एकमा वीरगति प्राप्त गरेको छ। उनको यहाँ युद्ध भयो, घाइते भए, अलिकति तर पुर्याएपछि उनको अर्को दिन पनि नभइकन उनले वीरगति प्राप्त गरेका छन्। अब उनको छोरा चाहिँ यहीँ मर्छन्, उनी चाहिँ वीरगति यहीँ पाउँछन्। र अर्को तल के लेखेको छ, उनको चाहिँ क्रिया कहाँ गरियो त 13 दिनको भन्दा महाकाली बैतडी देवलघाट पिपल चौतारा पन्नाउलीमा छोरा रुद्रवीर शाहले काजक्रिया गरेको भनेर चाहिँ यहाँ उनी घाइते हुन्छन्, छोराको नै यहीँ देवासन हुन्छ, उनको छोराले वीरगति यतै पाउँछन्। त्यसपछि उनी अलि तल पुगेर चाहिँ अब वीरगति प्राप्त भएपछि उनको चाहिँ अब सायद सद्गत यतै गरे होला। उहाँको अब धर्मपत्नीको सती गएको हुनुहुँदो रहेछ। सती त अब कहाँ यहाँबाट बैतडीसम्म अब त्यो सब बोकेर लान सक्ने चान्सेस छैन, धेरै टाढा छ भन्दा जे होस् उहाँको काजक्रिया चाहिँ महाकालीको बैतडी देवलघाट पिपल चौतारा पन्नाउलीमा गरेको भन्ने कुरा अब त्यहाँ देखियो। त्यहाँ शिलालेख छ अरे, मैले यहाँ पढेँ। भन्दा अब नेपालको इतिहासमा दुईटा युद्धले दुईजनालाई खुत्रुके बनाएको छ भने मतलब मनोबलै खर्काएको छ नेपाल अङ्ग्रेजीमा। एउटा यस युद्धमा जब हस्तीदल शाह त यो क्षेत्रको उनी एउटा डिभिजन कमान्डर थिए वास्तवमा। उनीको जब स्वर्गारोहण हुनसाथ उनका दाई पर्ने हुन्, अब दाई नै हुन्, यहाँका क्षेत्रीय प्रशासक चौतारे बम शाहले खातर खुत्रुक अब भोलिपल्ट पर्सिपल्टै एक दुई दिनमै अब एक किसिमले सब सुम्पिएर उनी महाकाली बुढीखिला सुम्पिएर लडाइँ नै नलडिकन उनी महाकालीभन्दा पूर्वपट्टि डोटीमा गएर बस्छन्। अर्को त्यस्तै हुन्छ, पछि गएर अर्को केही महिनापछि मलाउमा बडाकाजी अमरसिंह थापाले युद्ध सञ्चालन गरेका हुन्छन्। त्यहाँनिर जतिखेर भक्ति थापाकोले वीरगति प्राप्त गरेपछि उनी पनि खातर खुत्रुकै। अब मलाई लाग्छ भोलिपल्टै पर्सिपल्टै त्यहाँ चाहिँ एउटा सम्झौता भएर उनीले गढवाल छोडेर उनी पनि महाकाली पूर्व पुग्छन् भन्दाखेरि यसरी यो दुईटा वीर हस्तीहरूको स्वर्गारोहण हुन्छ, मतलब वीरगति प्राप्त हुन्छ। र यही सिलसिलामा यहाँ चाहिँ हस्तीदल शाहको वीरगति प्राप्त भइसकेपछि यो कुमाउँ फ्रन्ट हामीले छोडिदिन्छौँ र एक किसिमले अब अङ्ग्रेजले राखेको छ त्यहाँ अल्मोडामा राखेको शिलालेख अनुसार हामीलाई आत्मसमर्पण गरेको भनेर लेखेको छ त्यो। अब यो शब्द मैले यहाँ प्रयोग गरेँ जुन त्यो उसमा छ, त्यो मर्मरमा सिंहमर्मर लेखेको छ, हामी अर्को सुटिङमा हामी देखाउँछौँ। भनेपछि यसरी यो एउटा ऐतिहासिक ठाउँ हो। हामी आज यहाँ आइपुग्यौँ। हाम्रा पुर्खाहरूले रगत दान दिएका, बलिदान दिएका देशको रक्षाको लागि। यति टाढा रहेछ यो, कसरी आइपुगे यिनीहरू? त्रिशुली, कर्णाली, महाकाली लगायत भेरी लगायतका त्यत्रा त्यत्रा नदी तरेर कसरी आए होलान् हाम्रा पुर्खाहरू यहाँ अहिले? कसरी यिनीहरूले यो रगत सिन्चे होलान्? यो देश कसरी बनाए होलान्? कसरी बचाउन यत्रो चाहिँ बलिदानी गरे होलान्? हामी एउटा के दन्ती कथा थियो त यो, कि साँच्चै हाम्रा पुर्खाहरू यिनीहरू महामानव थिए त? खोइ त हाम्रो पुर्खाहरूको इतिहास, खोइ त खोजिएको इतिहास। हामी अहिले थालमा दुध र भात खाएर थालको दुध र भात मात्रै खाइरहेका छौँ। यो थाल कसले बनाइदियो? खोइ त इतिहास। अब यो एउटा दुःखको पाटो हो, एउटा नेपाल आमाको, मेरा हाम्रा तपाईँका पुर्खाका एउटा इतिहासको लागि हामी यहाँ आइपुगेका छौँ। र अब यही सिलसिलामा यो गोर्खालीको विषयमा के जानकार छ, यो ठाउँको विषयमा के जानकार छ? तल गणनाथका महादेव शिवजीका पुजारी हुनुहुन्छ एकजना स्थानीय व्यक्ति, म उहाँलाई केही कुरा सोध्छु। का परिचय दीजिए।
मेरा नाम नवीन गिरी गोस्वामी, गणनाथ मंदिर का पुजारी।
आप गणनाथ मंदिर का पुजारी है, आपका क्या मालूम है ये गोरखा, आप लोग बोलता है ये गोरखाली किला और गढ़, गोरखाली किला बोलता है इसका।
हाँ, गोरखाली किला।
क्या मालूम है इसका नैना देवी और नीचे जो नाला था उसका, इसका विषय में क्या गोरखाली आर्मी इधर बैठा था?
ये हाँ, गोरखा आर्मी इधर से वो जहाँ वहाँ अभी आगे एक और है जीरो पॉइंट है, वहाँ नैना माई का मंदिर है। मतलब गोरखा लोग जब यहाँ से उनका राजा जाता था नीचे नौले में स्नान करके मंदिर में जाता था, वहाँ असरफी चढ़ाता था। फिर उसके बाद वो अपने रेजिमेंट को देखने के लिए उस रास्ते से वहाँ जहाँ लास्ट है वहाँ से ये टॉप टॉप ही मतलब अपना वो करते थे, गश्त करते थे फौज के आगे। तो उस दिन ऐसा हुआ, यहाँ से नहा के गए जैसे नीचे नौले पर नहाया उन्होंने, हमारे बुजुर्ग लोग बताते हैं मतलब। फिर वहाँ मंदिर पर गए, उन्होंने असरफी चढ़ाई, उन्होंने शिव जी ने नहीं ली असरफी। उसके बाद उन्होंने कहा आज तो गणनाथ का महादेव रुष्ट हो गया हमसे, ऐसा कह के चले गए ऊपर को। ऊपर गए वहाँ धार में, तो वहाँ मतलब आक्रमण हो गया उनके ऊपर, शहीद हो गए। उन्होंने वहाँ पुकारा अपने दिल से।
वो युद्ध किधर इधर हुआ था?
युद्ध इधर नहीं, आगे वाले मैदान में हुआ था। यहाँ से करीब 2 किलोमीटर आगे ऐसी है एक मैदान, उस पर हुआ था युद्ध। और यहाँ मतलब उनका रहने का था, रात का जो भी है इसमें रहने का था उनका। यहाँ से जब वो जाते थे सुबह सुबह वहाँ नीचे जाते थे नौले में, पानी के नौले में जाते थे, वहाँ से नहा धो के अपने रेजिमेंट के साथ वहाँ जाते थे वो उस नैना देवी के मंदिर के पास।
नैना देवी,
उस समय मंदिर की स्थापना नहीं थी, उन्होंने ही किया।
नैना देवी किसने स्थापना किया?
मतलब उन्होंने जब उनको गोली लगी होगी तब उन्होंने पुकारा अपने मैया को, तो तब से मैया वहाँ से यहाँ आ गई।
नेपाल गोर्खाली ने किया?
जब उनको गोली लगी या दुश्मनों ने उनको मारा, तो उस समय वीर गति हुए। उस समय उनकी आवाज़ आई होगी दिल से कि मेरी नैना मैया तेरे से अलावा कोई नहीं है करके, तब वो मैया इधर आ गई।
आप कितना साल से इधर ये गणनाथ मंदिर का पुजारी का?
मेरे को तो करीब हो गए फिर, अभी मेरी उम्र तो है 43-44 साल,
आपका कितना पुस्ता हमें?
मतलब 5 पुश्त हो गए हैं।
5 पुस्ता हो गए।
हाँ, कम से कम कुछ भी नहीं हमारे इस मंदिर को मतलब लोग बताते हैं 500 साल पहले से बना है, 500 साल पहले का इतिहास है। और इसी मंदिर से ही मतलब उनका भी ताल्लुकात था, गोरखा रेजिमेंट का जो था।
गोरखा ने नहीं वो देता पूजा के लिए वो देता था, मैंने पढ़ा है, सब सामग्री देता था, अन्न चावल सावल सब देता था, बहुत अच्छा संबंध था, मैंने ये सुना है।
हाँ हाँ, सामग्री भोग लगाने के लिए अच्छी इत्यादि, हाँ सब देते थे। हाँ, अभी भी मतलब पशुपतिनाथ और गणनाथ का अच्छे संबंध हैं। वहाँ के पुजारी यहाँ आते रहते हैं और वहाँ के घंटियाँ भी घंटाल भी जो भी हैं यहाँ चढ़े हुए हैं, उसी राजा के चढ़ाए हुए हैं 2 घंटे हमारे यहाँ, एक नर में है एक मादा में है।
एक की आवाज़ पतली है, एक की आवाज़ मोटी है। तो तब से वो मतलब हमारे गणनाथ जी में सुबह शाम बजते हैं। वो दो घंटियाँ जो हैं हमारे यहाँ बजती हैं तब से सुबह शाम।
अच्छा, आपके धन्यवाद। उहाँ गोसाइजीले नै हामीलाई गोसाइजीले नै हामीलाई यहाँसम्म मार्गदर्शन गरिदिनु भयो। धेरै तलदेखि करिब हामी 1 किलोमिटर भनेपछि उहाँ 4 किलोमिटरदेखि हामीलाई गाइड गरिदिनु भयो। हामी 5 किलोमिटरभन्दा बढी हिँडेका छौँ आज। भनेपछि उहाँले के भन्नुभयो भन्दा यो डाँडोमा पुरै परेड हुन्थ्यो, मुख्य गढी बस्ने हेडक्वार्टर यो थियो र माथि नैनादेवीको टाकुरासम्म उनीहरू परेड खेल्थे र लडाइँ योभन्दा अलिकति 1-1.5 किलोमिटर उतापट्टि डाँडोमा भएको थियो भन्ने कुरा उहाँले बताउनु भयो। जोस हामी यहाँ यो अल्मोडा गढ, यो मैले अघि भने यो यसलाई के भने कुमाउँ गढ गणनाथ दुर्ग, गढ कुमाउँ गणनाथ दुर्ग, यो चाहिँ यो यसको नाउँ गणनाथ दुर्ग। मैले भने दुर्ग भनेको किल्ला हो यो। यसमा गणनाथ एरियामा भएको मध्येको यो एउटा मेन हेडक्वार्टर। अब यो भत्केको रहेछ यो, अब ऊहरू किल्लाहरू अब यो गोर्खालीले बनाएको भनेको छ यो चिजहरू सबै उहाँहरूले यहाँ। तर हामीले चाहिँ यहाँ उसमा देख्यौँ यो डिचहरू बनाएको छ, अब्सट्याकलहरू बनाएको छ। र अब यहाँको पानी अघि हामीले देखायौँ, तलबाट चाहिँ ल्याएर खान्छ। अब मैले यो पृष्ठभूमि भन्दै गर्दाखेरि यो नेपाल अङ्ग्रेजी युद्धमा किन अङ्ग्रेजले युद्ध चाह्यो, मैले पटक पटक भनेको छु। अङ्ग्रेजले टिबेटमा बाटो चाहन्थ्यो व्यापार गर्नलाई, एउटा नाथुला पास सिक्किमबाट, एउटा काठमाडौँबाट, त्यो चाहिँ कुमाउँ र कुत्तीको बाटो, माफ दिनुहोस्, कुती र केरुङको बाटोबाट जान चाहन्थ्यो। अर्को चाहिँ यो कालापानी लिम्पियाधुरा किधर पर्ता है, इधर कालापानी लिम्पियाधुरा मालुम इधर यस साइडमा पर्दा, यतातिर पर्छ भन्दाखेरि यताबाट बाटो चाहन्थ्यो भन्दा यो तिनटै बाटोमा हामीहरूले कब्जा लिइसकेका थियौँ। र उता के अरे सिक्किमको बाट जाने, हामी सिक्किम हामीले नलिए पनि त्यो सिक्किम हाम्रो कन्ट्रोलमा भएको त्यहाँबाट जान पाउनुहुन्थ्यो। सिक्किम राज्य हो इन्डिपेन्डेन्ट भए पनि नेपालको मातहतमै थियो, त्यो प्रशासनिक मातहतमा थियो, त्यो भएको नाथुलाबाट जान पाउँथ्यो भन्दाखेरि यो उसको लागि त्यो महत्त्वपूर्ण थियो। र अब विभिन्न फ्रन्टबाट विजयपुर धरान इलाकाबाट जो दार्जिलिङ इलाका सम्मैबाट एउटा फ्रन्टबाट त्यहाँबाट भयो, अर्को फ्रन्टबाट मकवानपुर इलाकाबाट भयो, अर्को फ्रन्टबाट बुटोलबाट भयो, अर्को फ्रन्टबाट एकैचोटि यो कुमाउबाट भयो। हो, यो कुमाउँ इलाकाबाट भएको युद्ध यहाँबाट मतलब यो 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 पुरा कुमाउबाट सञ्चालन भएको छ। र त्यसपछि अर्को युद्ध देहरादुनबाट भएको छ, नालापानीबाट। अर्को फ्रन्ट फेरि यो सिरमौर नाहानबाट भएको छ। अर्को फ्रन्ट फाइनल्ली सतलज एरियाबाट भएको छ, मलाउ साइडबाट, भन्दा मलाउन भन्छ यिनीहरूले। भन्दाखेरि यसरी यो कुमाउँ इलाकामा साँच्चै भन्नुपर्दाखेरि नेपालीहरूले यहाँ लडाइँ हुन्छ, युद्ध होला भनेर चाहिँ यहाँ उनीहरूले कल्पना नगरेको रहेछ। यहाँ चाहिँ एउटा गल्ती देखिन्छ, म पछि बताउँछु। हो, अब यो स्थानमा आपका मालुम है जोहार भोट किधर है? जोहार भोट मालुम नहीं। यो नेपाल एकीकरणको सिलसिलामा जब यो पिथौरागढको किल्ला हामीले योभन्दा अगाडिको एपिसोडमा हामीले गरिसकेका छौँ, त्यसमा हामीले खुट्टा टेकिसकेपछि त्यसपछि हामीले महाकालीबाट दार्चुला हुँदै हामी महाकालीबाट छिरिसकेपछि, बैतडीबाट छिरिसकेपछि हामीले पिथौरागढ, त्यसपछि आएर यो अल्मोडा इलाकामा हाम्रो एकीकरण हुन्छ। यसको मेन नायक, मुख्य नायक के सरदार भक्ति थापा नै थिए। उनको ठुलो योगदान छ इलाकामा। पछि गएर भीमसेन थापाका पिता काजी अमरसिंह थापाको यहाँ आइपुग्छन् उनी। फेरि उनको र भक्ति थापाको बिचमा ठुलो क्लास हुन्छ यहाँनिर। अब उनीले भक्ति थापा अगाडि आइसकेका भए पनि उनीभन्दा सिनियर, भक्ति थापाभन्दा ऊ जुनियर थिए अमरसिंह थापा, भीमसेन थापाका पिता। बडाकाजी अमरसिंह होइन नै, फेरि बडाकाजी अमरसिंह थापा अर्कै हुनुहुने, सिरान्चोकी हुने यिनी गोर्खाका। यो भीमसेन थापाको पिता अमरसिंह थापा बोर्लाङी हुने, यिनीहरू तनहुँबाट आएका यिनीहरू। भनेपछि अब यहाँनिर भक्ति थापाले ठुलो यहाँनिर यो एकीकरणको बेलामा धेरै ठाउँमा युद्ध लडेर प्रख्याति कमाउँदा कमाउँदै यसरी बिचमा अमरसिंह थापालाई पठाइन्छ र किन पठाइयो थाहा छैन, अब यसको खोजी हुनु जरुरी छ भन्दा उनीहरू दुइटाको बिचमा क्ल्यास चाहिँ हुन्छ। क्ल्यास भइसकेपछि फेरि उता काठमाडौँबाट चौतारिया बम शाह भनेको पृथ्वीनारायण शाहकै सन्तानहरू, उनका भाइ खलकका छोरा नाति के हुन् यिनीहरू, उसलाई यहाँ प्रशासक बनाएर पठाएपछि ऊ चाहिँ भक्ति थापाभन्दा सिनियरलाई पठाएपछि अनि काजी अमरसिंह थापा जो भीमसेन थापाका पितालाई काठमाडौँ फर्काइन्छ र भक्ति थापा केही समयलाई यतै हुन्छन् एकीकरणको बेलामा भन्दा यो एकीकरणको सिलसिलामा भक्ति थापाको ठुलो योगदान छ यसलाई हो। अरू पनि थुप्रै पात्रहरूले यसमा योगदान दिएका छन् पक्कै पनि। र त्यसमा पनि यो हर्षदेव जोशी भन्ने छ यहाँका, यो हर्षदेव जोशी भन्ने बहुत यो अब के भन्ने यो मान्छे एकदम फटा पनि हो यो। र अब यो परेको बेलामा अब नेपालीलाई पनि त्यत्तिकै यसले मद्दत गर्यो र पछि नेपालीलाई मार्नलाई पनि उसले त्यत्तिकै चाहिँ यहाँ डबल रोल खेल्न आयो। चाहिँ जोशी यहाँका चाहिँ यहाँको मन्त्री हो यो, पहिला यो कुमाउँको चाहिँ राजाको हो यो भनेपछि अब त्यसपछि आएर अब भक्ति थापाहरू एकीकरणको सिलसिलामा अगाडि बढ्छन्, यो कुमाउँबाट गढवालतिर बढ्छन्, बडाकाजीको साथमा बढ्छन्, उनी उतातिर तानिन्छन्। उतिखेरको आर्मी भनेको परिवार परिवारले नाता कुटुम्बले विश्वास गरेको मान्छे मुख्य कमान्डरले राजाबाट नियुक्ति पाउँथे र त्यसपछि ती कमान्डरले सिफारिस गरेका तलसम्मको उनीभन्दा सेकेन्ड थर्ड फोर्थ फिफ्थ अरू सबै उनले त्यो मेन कमान्डरले सिफारिस गरेको व्यक्ति मात्रै जागिर खान पाउँथे। यसरी विश्वासको भरमा एउटा सेना खडा गरिन्थ्यो र त्यो नयाँ नियुक्ति दिनेहरूलाई पनि दरबारले भनौँ न केन्द्रबाट स्वीकृति चाहिँ लिनु पर्थ्यो, तर छान्न पाउँथे उनीहरूले, उनीहरूकै भनेको मान्छे हुन्थ्यो, पजनी हुन्थ्यो भन्दा यी भक्ति थापा बडा काजी अमरसिंह थापाका सम्धि थिए यिनी, जो सम्धि र यिनका भक्ति थापाका छोराहरू अब बडाकाजीका छोराहरूको अब भनौँ एकीकरणमा र नेपाल अङ्ग्रेजी युद्धमा राम्रो योगदान रहेको छ भन्दा अब यसरी नेपाल अङ्ग्रेजी युद्धको समयको कुरा गर्छु म अब भन्दा यो इलाकाको त्यतिखेर मुख्य प्रशासक हुन्छन् चौतारिया बम शाह। अब एउटा उनी अब he was not the military commander भन्दा त्यसपछि उनको सैनिक कमान्डर चाहिँ थिए हस्तीदल शाह, जो राजखलककै थिए यिनी पनि भन्दा अनि उनको मातहतमा अब अरू थुप्रै कमान्डर थिए, म पछि भन्दैछु भन्दा अब मैले भनिसकेँ अब यो इलाकाको महत्त्व जुन चाहिँ भोट छिर्ने महत्त्व र अब अङ्ग्रेजले किन चाहिँ यहाँ यो हान्न चाहन्थ्यो, मैले फेरि दोहोऱ्याएँ, यो कालापानी लिम्पियाधुरा मार्फत यो लासा जान चाहन्थ्यो यहाँबाट। र अब अङ्ग्रेजले पनि सुरुमा यो कुमाउँ इलाकामा हमला गर्नलाई उसले मनसा राखेको थिएन। त्यही भएर उनीहरूले के गरेका थिए भन्दा गढवाल पहिला जितौँ, यो देहरादुन जितेपछि कुमाउँ जितौँला, यतापट्टिबाट सोर्दै लिएर आउँ, यतापट्टिबाट सोर्ने होइन, पूर्वबाट पश्चिम होइन, पश्चिमबाट पूर्व सोर्यो गोर्खालाई भनेर उनीहरू उतातिर बढी कन्सन्ट्रेट भयो सुरुमा। र नेपालको तर्फबाट पनि यो इलाकामा हल्का रूपले लियो, यहाँ सेनाहरू थोरै राख्यो, म्याक्सिमम् सेना नेपाली सेना यहाँबाट देहरादुन र मलाउ र जैथक इलाकामा मात्र पठाइयो। यो हिसाबले यो वाङवाङ थियो ठाउँ। र अब यसरी यही बेलामा ब्रिटिसले यस्तो बठाइ गर्छ, एउटा यो के अरे तिनीहरूले चाहिँ यो कर्नेल विलियम गार्डनर र क्याप्टेन हेर्से भन्ने छ, यो दुईटा, यो हेर्से भन्ने बहुत छोटो छ, यो बाटो स्याल जस्तो। यो पहिला पहिला पनि यो बडाकाजी अमरसिंह थापाको छोरा र डेभिड अर्नोल्ड मेजर जेनरलको छोरा बिचमा मित लगाइसकेपछि त्यो फाइदा उठाएर यसले धेरै यहाँ चाहिँ सिआइडी गरेर हुन्छ नेपाली फौजको, नेपालले पक्रेको छ होला उतिखेर पनि भन्दा यो दुइटाले के यिनीहरूले सोच्छन् भन्दाखेरि अब गोर्खालीहरू गढवालतिर र कुमाउँतिर, गढवालबाट चाहिँ देहरादुनमा बढी कन्सन्ट्रेट भएको हुनाले यही मौकामा ठोक्नुपर्छ यो वाङवाङ छ यहाँ। त्यसपछि उनीहरूले उता कलकत्तामा पटनामा रहेको British Indian major general correction governor general Lord मोरियालाई सोध्छन् उनीहरूले, हामीले यहाँ चाहिँ तुरुन्ता तुरुन्तै केही फौज पाऊँ र यहाँ चाहिँ कुमाउँको पनि हामी खडा गर्छौँ, हामी गोर्खाली पनि भगाउँछौँ, जो गोर्खा फौजका मान्छे पनि हामी यहाँ ल्याएर भर्ना गर्छौँ, हामीलाई 5-6 हजार फौज भर्ना गर्ने अनुमति दिए, उताबाट दिए भनेपछि अब गभर्नर जनरलले ओके do it done भनिसकेपछि अब उनीहरूलाई उताबाट पनि केही फौज पठाइन्छ, बनारसबाट पठाइन्छ र उनीहरूले लोकली कुमाउहरूलाई, कुमाउलीहरूलाई यिनीहरूले भर्ना गर्छ र नेपाली सेनामा काम गरेका पनि यिनीहरूले भगाएर लग्या हुन्छ। अब नेपालको सबै आन्द्रा उनीहरूले थाहा पाउँछ यिनीहरूले, जो यो नयाँ नेपालीहरू थिए यिनीहरूलाई चाहिँ नेपाली भाषा त्यति राम्रो न, नेपाल भनेको के हो थाहा थिएन भन्दाखेरि यो फाइदा उठाएर यतातिर अब कर्नल गार्डनर र यो क्याप्टेन हेर्सेले यहाँ फौज खडा गर्छन्। अब हमलाको तयारी हुँदैछ भन्ने थाहा पाएपछि अब गोर्खालीहरूले, नेपालीहरूले हतार हतार फेरि फौजहरू यहाँ लोकल भर्ना गर्ने, जबरजस्ती भर्ना गर्ने, अब यो गर्ने त्यो गर्ने गरेर यहाँ चाहिँ केही हजार फौज तयारी पार्छन् जबरजस्ती। यो चाहिँ एउटा कम्पलसरी एउटा रिक्रुटमेन्ट थियो, यहाँ तालिम दिइन्छ र यो ठाउँ सबै यो ह्यास्टी तरिकाले एकदम हतार तरिकाले लिएको यो डाँडो डाँडोको थुप्रै यो डिफेन्स हो, यो थुप्रै डिफेन्समध्ये एउटा डिफेन्स हो यो भन्दा यो कुमाउमा रहेको मुख्य डिफेन्स ब्यारेक पछिको यो ठुलो सेना रहेको यो ब्यारेक थियो, यो भनौँ यो इलाका थियो मैले पढेअनुसार भनेपछि अब यसरी अङ्ग्रेजहरू सुरिन्छन् यसरी र उनीहरूले सेना गठन गरिसकेपछि के आदेश आउँछ भने ल कर्नेल गार्डनरले तैँले अल्मोडापट्टिबाट दक्षिण पश्चिमपट्टिबाट हान्ने र क्याप्टेन हेर्सेले चाहिँ पिथौरागढ लगायतको पूर्वी क्षेत्रबाट हान्ने भनेर यो कर्नेल गार्डनरलाई, लेफ्टिनेन्ट कर्नल हो यो गार्डनर, कर्नेल विलियम गार्डनर, र यसलाई करिब 3500 फौज र 2.6 पाउन्डर तोपहरू पठाइन्छ। र त्यसै गरेर यो क्याप्टेन हेर्सेलाई पनि पिथौरागढ लगायतको क्षेत्रबाट हान्नलाई करिब 2500 फौज र 2.6 को पाउन्डर तोपहरू पठाइन्छ। र यसमा यो हर्षदेव जोशीको मैले कुरा गरेँ, यो महा यो फटा मान्छे, यो वास्तवमा अपर्चुनिस्ट। यसले पहिला नेपालीहरूलाई उचालेर यो यहाँको राजालाई हराउनमा यसको असाध्यै ठुलो भूमिका छ, यो महाछट्टु यो मान्छे। अब पछि फेरि के गर्छ, ब्रिटिसहरूसँग यसले गोप्य सन्धि गरेर अब यसले अब यहाँ फेरि नेपालीहरूलाई यहाँबाट धपाउनलाई ठुलो यसको भूमिका छ। यसले लोकल मान्छेहरूलाई थुप्रै उचाल्छ, किनभने यहाँको गण्यमान्य मान्छे थियो, अब मन्त्री जस्तो भइसकेको मान्छे भनेपछि। अनि यहाँका चाहिँ मान्छेहरूले रासन पानी नेपाललाई दिँदैनन्, अब भर्ना गर्न आउँदैनन्, ट्याक्स तिर्दैनन्, उल्टो ब्रिटिसहरूकोमा गएर भर्ना होइदिन्छन्। र यसले धेरै कुराहरू त्यो चाहिँ ब्रिटिसहरूसँग सम्बन्ध गरेको छ, जो अङ्ग्रेजहरूसँग के अरे सन्धि गरेको छ उसले। यहाँ ब्राह्मणहरूको राम्रो मान्यता हुने, यहाँ अङ्ग्रेजहरूले थिचोमिचो गर्न पाउने धर्ममा मुस्लिमहरूले थिचोमिचो गर्न नपाउने, मुस्लिमहरू र छोएको नखाने, सँगै सुत्ने बेलामा पनि मुस्लिमहरूको र कोठा फरक हुनपर्ने आदि मैले यो यिनीहरूको सम्झौता देखेँ। र यहाँको चाहिँ ट्याक्स उठाउने जिम्मा उसले पाउन पर्ने, अब मिलिट्री जिम्मेवारी अङ्ग्रेजीले लिने, विभिन्न यहाँ चाहिँ 17-18वटा बुँदामा उसले सही गरेको छ। त्यो अङ्ग्रेजले बठाइ गरेर हुन्छ भनेर त्यो सही भएको छ त्यसरी। अनि यसले अब ठुलो भूमिका खेल्दै हेर्नुहोस् र यहाँ प्रोपागान्डाहरू फैलाउन थाल्यो भनेपछि अब यस्तो स्थिति रह्यो। अर्को ब्रिटिसको पक्षको कुरा गर्दैछु, अर्को पक्षमा फेरि बहादुर शाह जो थिए यहाँ, यिनी यस्तो कातर थिए। यिनी बहादुर शाह वास्तवमा मलाई करेक्सन माफ दिनुहोस्, चौतारे बम शाह, यिनी कातर मनस्थितिको र काठमाडौँमा केन्द्रमा रहेको भीमसेन थापाको खासै यिनीहरू ऊ थिएनन्, भलो चाहने मान्छे थिएनन्। भीमसेन थापाले नि भलो चाहेर यहाँ खेदेको होइन। त्यसै गरी बडाकाजी भक्ति थापालाई पनि उनले माया गरेर यहाँ महाकाली पश्चिम लखटेको होइन। उतिखेरको चलनमा के थियो भने जो आफ्ना पक्षका थिएनन् उनीहरूलाई चाहिँ टाढा टाढा खेदेर काम दिन्थ्यो भन्दा हामीले प्रष्ट भन्नुपर्छ, नेपाल अङ्ग्रेजी युद्ध गर्न हुँदैन भन्ने पनि विशेष गरेर बम शाह, भक्ति थापा, बडाकाजी लगायतका 99%ले हुँदैन भनेको थिए, गर्नुहुन्छ भन्ने 1% पनि थिएनन् भन्दा ती जो गर्न हुँदैन भन्ने कमान्डर मेन सबै यतै थिए, त्यसमा बम शाह नि पर्थे भन्दा बम शाहले यो नेपाल सरकारको नुनको खास यसमा अब राम्रोसँग यो सेवा गरे देखिँदैन। यिनको चरित्र, यिनले ब्रिटिससँग मिलेका भित्रभित्र यिनी बहकिएका, यिनले लेखेका अब चिठीपत्रहरू, ब्रिटिसहरूसँगका गोप्य कुराहरू बहुत निन्दनीय छन्।
यिनले गर्दाखेरि नेपाली सेनाको मनोबल भयङ्कर यहाँ चाहिँ गिरेको छ। उनले पटक पटक भनेका छन् कसरी लडाइँ गर्ने भाइहरू, अब पैसा दिएको छैन कि तिमीहरूले गएर स्थानमा लुटेर ल्याऊ कि मेरो चाहिँ सुनको गहना बेचेर तिमीहरूलाई तलब दिनुपर्ने, म कसरी यसलाई लाइन लड्ने, अब यस्ता त्यस्ता कुरा गरिदिने र चाहिँ यो मनोबल खस्काउने कामहरू आदि सबै गरेको छ। यसको लागि ब्रिटिसहरूले भित्रबाट लुकी लुकी यिनलाई एउटा सबभर्जन भन्छ, यिनको मन भाँडिदिने काम गरेको प्रमाणहरू छन् यो। अब यिनको कारणले पनि ब्रिटिसहरू यो अब फाइदा पुगेको छ। र अब अर्को कुरा, नेपालीले कति ठुलो गल्ती गर्यो यहाँनिर। अब नेपाल सरकारले खासै गरेर भीमसेन थापाले हेरेको नेपाल अङ्ग्रेज युद्धमा यो टिस्टादेखि यो बुटौलसम्मको, किनकि उनका भाइहरू तिनवटा भाइहरू भतिजा त्यहाँ लड्थे, उनले डाइरेक्ट पैसा पठाएर हतियार पठाएर लडाइँको नियन्त्रण उनले त्यहाँ गरेका थिए। महाकाली पश्चिमले वास्तै गरेन, यो लडाइँमा आदेश मात्र दिए, सबै लडाइँ यहाँको स्थानीयसँग ट्याक्स उठाएर यो एउटा के भने कम्पलसरी रिक्रुटमेन्ट, कम्पलसरी रासन दिनुपर्ने मान्छेहरूले यति यहाँ पनि अन्याय जस्तो भएको छ त्यतिखेर कुरा गरेर साध्यै छैन। यसरी यहाँ चाहिँ अब यो लडाइँ सञ्चालन गरियो र अब यो कुमाउँ फ्रन्टलाई वाङ वाङती छोडिदिएर यहाँ फौजको चाहिँ लडाइँ हुन्छ भन्ने कुराको एउटा कल्पना नगर्नु एउटा ठुलो, यसलाई त मैले I could say it was blunder. अब यो वाङ वाङती छोडिँदाखेरि यो ब्रिटिसले थाहा पायो चिजहरू, यसलाई लिन सके हान्न सकेपछि यहाँभन्दा पश्चिमको गढवाल साइडका फौजलाई त ढोका लाउन पाइयो, काठमाडौँपट्टि आउनु ढोका, काठमाडौँ आउने कुनै पनि मद्दत, कुनै पनि थप फौजहरू आउनु बाटो बन्द हुने भन्दा यस्तो बुद्धिमानी तरिकाले अङ्ग्रेजले यसको फाइदा उठाएको छ। हामी मूर्ख भएका छौँ। यो it was the very, यो एउटा ब्लन्डर पोइन्ट मैले देख्छु यहाँनिर भन्दा यो पनि अङ्ग्रेजले फाइदा उठायो र उनीहरूले खालि नेपालीले नालापानी र यो मलाउ क्षेत्रमा मात्रै फौज जम्मा गरे भन्दा अब यो सिलसिलामा अब युद्ध त हुने भयो, बमशाह आत्तिएका छन्, तर उनका भाइ अब हस्तीदल शाह जो कमान्डर थिए यहाँका, मैले भन्छु डिभिजन कमान्डर थिए उनी, र उनका छोरा नरु शाह, हस्तीदलका छोरा नरु शाह, यी आदि इत्यादिले यो क्षेत्रमा हतार हतार अब ह्यास्टी डिफेन्स भन्छौँ हामी, दौडा दौड गरेर हामीले फौज छरेर तुरन्त तुरन्त भर्ना गरेर, हामीसँग पुरानो नेपाली फौज कमै मात्रामा थिए यहाँ, र अब फेरि त्यो एउटा कम्पलसरी रिक्रुटिङ गरेर हतार हतार तालिम गरेर तालिम दिएर यहाँ फौजहरू डिप्लोय हुन्छ छिट्टै। यो मलाई लाग्छ यो दुई महिना पनि टाइम पाएन जस्तो लाग्छ मलाई भन्दा। अब अङ्ग्रेजतर्फको मैले चाहिँ कुरा गरेँ, यो अब अङ्ग्रेज बढ्यो, अब लडाइँ हुने नै भयो। 1815 को यो जनवरीमा लडाइँ उनीहरू सुरु भयो। अब सबैभन्दा पहिला यो कर्नल गार्डनरले काशीपुर भने कता पर्छ, काशीपुर आपका मालुम है किधर है?
हल्द्वानी से आगे
हल्द्वानी से आगे भनेपछि यो तराई क्षेत्रमै पर्यो, यो चाहिँ मधेस क्षेत्रमै पर्यो, हल्द्वानी इलाकामा सम्म ठाउँमा काशीपुरमा पहिला गार्डनरले हमला गर्यो, हाम्रो फौज त्यहाँ पनि रहेछ। र हेर्से, क्याप्टन हेर्सेले पिलभितमा हमला गर्यो, पिलभित किधर है?
उधर ही ठहरा।
उतै रहेछ त्यो पनि। भनेपछि उताबाट सुरु भएपछि अब हाम्रो फौजहरू बिस्तारै यतातिर सर्न थाले, अब पहाडतिर सर्न थाले। र विशेष गरेर ब्रिटिसहरूले हामीमाथि युद्ध गरेका ठाउँ चाहिँ काठकिनाउ, भुजन, कुमपुर, काशीपुर, पिलभित, पिथौरागढ, कालीमाथ। कालीमाथ त उसका सामुन्ने नजिक है न, अल्मोडा का कालीमाथ नजिक है। कालीमाथ, अल्मोडा, गणनाथ, यो जुन म इलाका बसिरहेको छु गणनाथको मन्दिर तल छ, यो इलाका पुरा गणनाथ, कौतल आदि इलाकामा हाम्रो लडाइँहरू भएका छन्, सानो ठुलो लडाइँ भएको छ। भन्दाखेरि अब यो इन बिट्विन यो यही गणनाथ एरियामै मलाई लाग्छ यो क्याप्टन हेर्सेले हमला गर्दाखेरि, यसको फौजले हमला गर्दाखेरि हामीले भयङ्कर मारिदिन्छौँ तिनीहरूलाई। क्याप्टेन हेर्सेलाई चाहिँ जङ्गी कैदी बनाइन्छ, समातिन्छ, त्यसपछि पकड खान्छ, त्यो ल्याएर गोर्खा हाम्रो चाहिँ क्याम्पमा थुनिन्छ, त्यसलाई हाम्रो फौजले मार्न खोज्छन्। त्यसपछि बमशाहको आदेशले यसलाई नमार्नु भन्ने हुन्छ र हस्तीदल शाहले पनि यिनलाई क्षमा दिन्छन्, यिनलाई उपचार गरिन्छ यहाँ र पछि यिनलाई छाडिन्छ। कस्तो गल्ती भएको छ, जङ्गी कैदीलाई मार्नु हुँदैन, हाम्रो धर्मशास्त्रले पनि भन्दैन। पछि अहिलेको यो पिओडब्ल्यूको यो उसले पनि दिँदैन, इन्टरनेसनल लले पनि दिँदैन, ठिक छ।
यसलाई समातेर राख्नु पर्थ्यो। हामीले विभिन्न गिभ एन्ड टेकको विभिन्न कन्डिसन राखेर हामीले यसबाट फाइदा उठाउँछ। जुन हस्तीशालालाई हस्तीदल शाह मार्फत छोड्न लगाउनु अर्को गल्ती थियो यो। र अब मैले यहाँ चाहिँ लेखेअनुसार यो क्याप्टेन हेर्सेले चाहिँ उसको बायोग्राफीमा लेखेको छ अरे। अब पहिला 1-1.5 वर्ष पहिला जब हेर्से चाहिँ यो लुकी लुकी यो खबर सङ्कलन गर्न टिबेटतिर कता कता जाएर फर्कँदाखेरि कतातिर हो अब यो हस्तीदल शाहसँग भेट हुँदो रहेछ। र हस्तीदल शाहलाई त्यतिखेर जङ्गली भालुले वाइल्ड बियर भनेको छ, झम्टिँदाखेरि हस्तीदलले यसलाई बचाइदिएर छ, गोली हानिदिएर त्यो उसलाई चाहिँ भालु मारिदिएर त्यसपछि त्यो घाइते ऊ पनि घाइते हुँदाखेरि उसलाई पनि त्यो औषधि सौषधि लगाएर यो हेर्सेले, क्याप्टेन हेर्सेले, र त्यसको गुण तिर्नलाई हस्तीदल आफैले पनि छोडेको भन्ने कुरा पनि त्यहाँ लेखेको छ अरे। अब जे होस्, अहिले पनि युद्धमा जङ्गी कैदीलाई छाडिँदैन, उसलाई ऊबाट म्याक्सिमम् खबर लिन्छ, त्यसपछि उसलाई आदान प्रदान गर्ने हो भने पनि एउटा terms and condition give and टेकको कुरा हुन्छ भन्दा यसरी यसलाई छोडेको देखियो। यो अर्को गल्ती छ यो। यसलाई राखेको भएदेखि यो अङ्ग्रेज फौजको मनोबलमा ठुलो गिरावट हुने थियो पक्कै पनि। र यो अब यो युद्धमा जब जतिखेर क्याप्टेन हेर्सेलाई जङ्गी कैदी बनाउँदाखेरि, प्रिजनर अफ वार बनाउँदाखेरि 31 जना मृत्यु भएको छ उनीहरूको पक्षमा, ब्रिटिसहरूको पक्षमा, र 53-54 जना चाहिँ घाइते भएको रहेछ यो चिजहरू भन्दा त्यो अर्को गल्ती थियो। अब यो मैले यति लडाइँको कुरा गरेँ, उनीहरू बढे, अब विभिन्न ठाउँबाट लडाइँ भयो, यहाँ पनि लडाइँ भयो, यो पहिलो कन्ट्याक्ट भयो। अब नेपालको तर्फबाट को को के के थिए त हो? अब बम शाह मुख्य प्रशासक, गभर्नर जेनरल तपाईँ भन्नुहोस् अथवा मेजिस्ट्रेट भन्नुहोस् कुमाउँको, अब जे भन्नुहोस्। त्यसपछि अनि हस्तीदल शाह उनको भाइ भनिएको छ, अब जेठो काकाको छोरा अथवा आफ्नै भाइ के हुन् not sure. Hastidal Shah he was the division commander, area commander. र अन्यमा हस्तीदल शाहको अन्तर्गतमा नरु शाह उनकै छोरा, क्याप्टन अङ्गद घले, अब सरदार चामु भण्डारी, सुब्बा जबर अधिकारी, त्यसपछि सरदार जसमर्दन थापा आदिहरू यहाँ देखिन्छन् त्यतिखेर यहाँ डिटेल भएका। किन भन्दा यिनीहरू काठमाडौँबाट आएका अब भनौँ मुख्य कमान्डर यिनी थिए। यिनका मातहतमा नयाँ नेपालीहरू, जसलाई नेपाल भने कहाँ हो थाहा पनि थिएन, काठमाडौँ कहाँ थाहा पनि थिएन, नेपाली भाषा कहाँ हो तिनीहरू जान्दैन थिए, र राजा भनेको को के थाहा पनि थिएन उनीहरूलाई भन्दा। यस्तो स्थितिमा हामी 5% पनि प्योर नेपाली भनौँ न, उताबाट आएको नेपाली नरहेर हामीले 95% स्थानीय फौज भर्ना गर्नु त्यो अर्को गल्ती थियो। किनभने उनीहरूलाई त नेपालको माया हुने कुरै भएन, भर्खरै एकीकरण भएको ठाउँमा भन्दा यो स्थितिमा फौजहरू यहाँ थिए। र अब हाम्रो झन्डै झन्डै त्यतिखेरको फौजहरू हाम्रो तर्फबाट पनि 2000 चान्चुन भएको देखिन्छ, यो जम्मा हतार हतार गरेका फौजहरू। किनभने त्यतिखेरको स्थिति यो नेपालीको पक्षमा देखिँदैन, किन अब रासन पानी नदिने, फौजमा हामी कहाँ भर्ना हुन नआउने, सबै हाम्रा कुरा लगाइदिने, हाम्रा फौजमा भर्ना भएका मान्छे नि भागेर ब्रिटिस कहाँ जाने, अब त्यो हस्ती के अरे त्यो जोशी लगायतहरूले उतैतिर मान्छे लगाइदिने, भड्काइदिने, अब आदि कुराहरू भइरहेछन्। यस्तो स्थितिमा यहाँ फौजको जो गर्नलाई पनि बहुत गाह्रो थियो यहाँ त्यतिखेर। र नमान्नेलाई मैले यो नेपालीहरूले थुनेर राखेको पनि मैले कहीँ पाएको छु यसमा भन्दा। अब यी आदि मैले भनिसकेँ, यसमा हाम्रो पक्षको कमजोरीहरू मैले अहिले बताइसकेँ। फेरि मैले अलिकति यो इच्छुकहरूलाई काम लाग्छ, यो इलाकामा वाङ वाङती छाडिदिने फौज यहाँ चाहिँ ब्रिटिसले हमला गर्छ भनेर वास्ता नगर्नु यहाँ। त्यसपछि अब कुमाउलीहरूले साथ नदिनु, हाम्रा फौजबाट मान्छेहरू भागेर उता ब्रिटिस कहाँ भर्ना गर्नु, रासन नदिनु, हर्षदेव जोशीको चाहिँ बदमासी। अनि त्यसपछि गएर अब क्याप्टेन हेर्सेलाई जङ्गी कैदी बनाएर हामीले समातेको ठाउँमा उसलाई छाडिदिनु। अब त्यसपछि काठमाडौँ दरबार र का चाहिँ र बडाका चाहिँ सँग र काठमाडौँका भीमसेन थापा र इभेन गढवाल क्षेत्रमा खटिएका भीमसेन थापासँग यो चौतारिया वंशको खासै राम्रो सम्बन्ध थिएन यिनको, त्यो देखिँदैन। यो नहुनु।
त्यति राम्रो नहुनु र अब बमशाहले चाहिँ यो फौजलाई जम्मा पारेर हेर बाबु पैसा छैन, यो छैन, त्यो छैन, कसरी फौज जम्मा गर्ने, कसरी लडाइँ लड्ने, अब लुटेर ल्याउने कि मेरो गहना बेच्ने कि, अब यस्ता आदि कुराहरू हामीले चाहिँ डकुमेन्ट पाएछौँ। यस्तो गैर जिम्मेवारी कुराहरू भएका छन् भन्दा यस्तो स्थितिमा एउटा मैले देख्छु, अब म एउटा सिपाहीको आँखाबाट हेर्दाखेरि यो एउटा तल्लो तहको मनोबल मैले देख्छु स्थितिमा, र त्यस्तोमा कसरी युद्ध हुन सक्ला भन्दा अब यसरी यो अवस्थामा हामीले अब युद्ध नगरी साध्यै छैन। अघि मैले भने थुप्रै ठाउँमा हामी कन्ट्याक्ट गर्दै लड्दै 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 हामी घेरेर ब्रिटिसले लखटेर लखटेर अब यहाँनिर यो मैले भने मुख्य गरेर चौतारे बमशाहको यो ब्रिटिससँग मिल्ने भित्रभित्र मिल्नेको चरित्रले गर्दा यहाँ ठुलो धोका भएको छ। यहाँ देखावटी र भित्र यो कथनी र करेनीमा चाहिँ फरक चाहिँ पक्कै भएको छ। यो धेरै पत्र पत्रिकामा इतिहासमा लेखिसकेका कुराहरू छन्, हामीसँग प्रमाण छन्। चौतारे बमशाहले किन त्यस्तो गरे, उनलाई राजा बनाउनलाई खोजिएको छ, उनलाई पैसा दिन खोजिएको छ, दुनियाँ गरेको छ, उसले नो भन्न सकेका छैनन्। त्यस्तै गरेर राजा बनाउनलाई त बडाकाजी अमरसिंहलाई नै अफर गयो एकैचोटि, उसले नो भनेको छ, लात ठोक्दैछन्। तर यिनीले भित्रभित्र यिनले हात मिलाएका छन् भन्दा अब यो इलाकामा अब हस्तीदल शाहको र उनको छोरा नरु शाह र क्याप्टेन अङ्गद घलेको कमान्डमा यो कालीनाथ इलाकामा 200 जना थिए, सिटौली इलाकामा 200 जना थिए, अल्मोडा इलाकामा 500 जना जति र लालमण्डी, नन्दादेवी, टिपचन्द, हरिहरपुर इलाकामा र गणनाथ यो इलाकामा सँग 1200 जना जति फौज टोटल देखिन्छन्। टोटल हेर्दाखेरि करिब करिब यस्तै 2200-2300 जना फौज थियो कि भन्ने अहिले हामीले एउटा अनुमान गर्न सकेका छौँ नेपाली तर्फबाट। र अब यो स्थान बडा राम्रो, हावापानी, पानी तल रहेछ, यो तालिमको लागि राम्रो, एउटा हाइटमा यो जताततैबाट देखिन सक्ने, जो एउटा टेम्पोररी एउटा हेडक्वार्टर उसको टेम्पोररी गणनाथमा को चाहिँ यो टेम्पोररी उसको हस्तीदल शाह जो मुख्य सैनिक कमान्डर उनको टेम्पोररी हेडक्वार्टर रहेछ यो ठाउँ भन्दा। अब मैले यति धेरै गर्दा हामी खुम्चेर आएर यो गणनाथकै युद्धको कुरा गर्छु म। यो गणनाथ युद्धमा तल गणनाथ महादेव हुनुहुन्छ विराजमान। अहिले हामी तलबाट आयौँ भन्दाखेरि त्यहाँको पुजारीलाई हाम्रो नेपालीहरूले पैसा दिने, रासन दिने, यहाँ चाहिँ जग्गा जमिन दिएको छ, दुनियाँ यस्तो राम्रो चाहिँ हाम्रो सम्बन्ध हुन्छ। अब यिनकै अहिले मसँग बोल्ने यी गोस्वामी पुजारी तिनैका सन्तान भन्छन् उनले। र तर पछि यिनलाई हर्षदेव जोशीको उक्सावटमा तिनीले ब्रिटिसको खबर हामीलाई दिएको जस्तो गर्ने, तर हाम्रो चप्पा चप्पा यो डाँडाको इलाकाको कहाँ कमान्डर बस्छ हस्तीदल, कहाँ खाना पकाउँछ, कहाँनिर मन्दिर छ, कहाँनिर यिनीहरू नुहाउँछन्, हरेक चिजहरू यो लिएर आएर छद्मवेशमा ब्रिटिसमा को त अब सबै ब्रिटिस त होइनन् ती, त्यहाँ पनि 10% 5% ब्रिटिस पनि थिएन, 3% पनि हुनुहुन्थ्यो ब्रिटिस, सबै लड्ने भने त स्थानीय यो त इन्डियनहरू नै हुन् भन्दा तिनीहरूलाई चाहिँ लुगा अर्को लगाउनु दिएर यो एक एक यहाँ देखाएर अब गोर्खालीहरूले कति बेर लुगा फुकालेर खाना खान्छ, कतिखेर नुहाउँछ, कतिखेर यो सबै कुरा चाहिँ यिनले चाहिँ त्यो गणनाथको मन्दिरका पुजारीले ल्याएर यसरी देखाइदिँदा रहेछन्। र त्यो फाइदा उठाएर जतिखेर हाम्रो बेलुका डिनर खाने टाइम हुन्छ, लुगासुगा फुकालेर अब खाने बेलामा हो सेन्ट्रीहरू राखेको थियो, वरिपर राखेको थियो, झ्याप्पै करिब 1500-1600 फौजले एकैचोटि हान्दाखेरि सखाप मारिदिन्छ हामीलाई। र अब मेन कमान्डर हस्तीदल शाहकै खाना खाने ठाउँ उनलाई पहिला टार्गेट हान्छ, पहिला उनलाई ढाल्छ, त्यसपछि अरूलाई मारिन्छ। मारिसकेपछि यो चाहिँ मेजर प्याटर्न बढ्या हुन्छ। यो हुन त अब यो कर्नेल निकोलस भन्ने अर्को पछि जोडी आएको हुन्छ, त्यो मेन पछाडि त्यो छ भन्दाखेरि मेजर प्याटर्न भन्ने छ उनीहरूको तर्फबाट अगाडि बढेर आएको। यिनीहरूले झ्याप्पै हानेपछि अब हस्तीदल कमान्डर ढल्छन् र उनी त्यतिखेर उनले वीरगति प्राप्त गरेका हुँदैनन्। उनलाई केही घन्टापछि अर्को मलाई लाग्छ अर्को 8-10 घन्टामा उनले वीरगति प्राप्त गर्छन्। अर्को कमान्डर पनि उनका छोरा नै मरिसकेका हुन्छन्, नरु शाह पनि मरिसकेका हुन्छन् र हाम्रा दुईटा अफसर मरे, वीरगति प्राप्त गरे र 32 जना अरू पनि हाम्रा वीरगति प्राप्त गरे।
र यही युद्धमा हो उनीहरूको ब्रिटिसको पनि अब मरेका छन् मान्छेहरू। यसरी यो युद्धको चाहिँ यो अन्त यो गणनाथको युद्धको यसरी एउटा दुःखदायी किसिमबाट मजाले के अरे मार्नै नपाइकन यहाँ चाहिँ एउटा ठुलो धोकाधारी भएर यो अब मन्दिरका पुजारीले यसरी पाप काम गरिदिन्छ, ठुलो क्षति हुन्छ। यो हस्तीदल मर्न साथ उनको चाहिँ वीरगति हुन साथ उता अल्मोडा यहाँबाट मैले भने करिब 50 किलोमिटरको डिस्टान्समा रहेछ। अब अहिले गाडीबाट आउँदाखेरि अब यहाँ हिँडेर कति दिन पर्थ्यो मलाई थाहा छैन, कितना दिन लगता है यहाँ से पैदल जान अल्मोडा?
अल्मोड़ा 24 घंटा।
24 घन्टामा पहुँचे थे, बहुत नजिक। 24 घन्टामा एक दिन 2 दिन भनौँ न, 24 घन्टा भने 2 दिन लाग्दो रहेछ यहाँबाट अल्मोडा पुग्नलाई, हिँड्नलाई, दिन दिन हिँड्दाखेरि भन्दाखेरि त्यहाँ चाहिँ अब बमसाको सातो पुत्लो जान्छ, उनको चाहिँ मनस्थिति खैलो बदलिन्छ त्यहाँनिर, र त्यहाँनिर रहेका सानोतिनो लडाइँ पनि अब खासै राम्रोसँग लडिँदैन। र अब निकोलस भन्ने छन् कर्नेलहरूका, उनले फेरि अब यतातिर यिनी मर्न साथ यतातिर वीरगति प्राप्त गर्न साथ निकोलसले अल्मोडामा 3-4 तर्फबाट हमला गर्छन्। 5 घन्टा जति नेपालीले लड्छन् त्यहाँनिर जम्मा। यो अप्रिलको चाहिँ 26 र 27 को रातिदेखि बिहानसम्म लडाइँ हुन्छ। अब त्यसपछि हस्तीदलको वीरगति प्राप्त गरेपछि यो अङ्गद घले चामु, अङ्गद घले सिटौलीतर्फ, चामु भण्डारी कालीमाथ र लेफ्टिनेन्ट, अब युद्ध हुन्छ त्यहाँ यो कालीनाथमा। चामु भण्डारीले लेफ्टिनेन्ट टेली भन्नेलाई र केही फौज मारिदिन्छन् यो 28 अप्रिलकोमा, यो 1915मा त्यो कालीमाथमा। र तैपनि अङ्ग्रेजले पेल्छ, उनीहरूले जित्छ। अब सबैतिर घेरेर बमबार्डमेन्ट गर्न थाल्छ ब्रिटिसले र वरिपरि घेरिसकेपछि त्यो अल्मोडाको चाहिँ एउटा हाम्रो हेडक्वार्टर छ त्यो जुन प्रशासक बस्ने ठाउँमा घेरिसकेपछि अब यो क्याप्टेन हेर्सेसँग चौतारे बमशाहको एउटा गोप्य तरिकाले वार्ता हुँदो रहेछ। हामी अब युद्ध बन्द गर्छौँ, हामीलाई बाँच्न दे, यो गर्न दे, तर सैनिक कमान्डरसँग सल्लाह गरे हुँदो रहेछ यतिखेर। कसरी यिनीले क्याप्टेन हेर्सेलाई बोलाएर यिनले अब शान्ति चाहन्छौँ, हामी युद्ध चाहँदैनौँ भनेका रहेछन्। अब होला सायद अब उनी सिभिलियन कमान्डर थिए, अब अरू कमान्डरसँग आर्मीहरूसँग चाहिँ सल्लाह गरेको बुझिएन यहाँनिर। र अब त्यसपछि वार्ता हुन्छ र अङ्ग्रेजले चाहिँ सरेन्डर गर्नलाई उनीहरूले लेखेको अनुसार आत्मसमर्पण गर्नलाई प्रस्ताव पेश गर्दो रहेछ र त्यो प्रस्ताव चौतारे वंशाले स्वीकार गर्दा रहेछन्। र यसरी यो इलाकाको एउटा युद्ध, यत्रो कुमाउँ क्षेत्र हामीले छोड्नुपर्छ। र अप्रिल 27 1815मा चौतारिया वंशाह नेपालीको तर्फबाट चामु भण्डारी जसमर्जन थापाले सम्झौतामा सही गरिदिन्छन्। अब यो कुमाउँ इलाका छोडेर काली महाकालीभन्दा हामी पूर्व डोटी जान्छौँ भनेर सही गरिसकेपछि अब चौतारिया वंशाले फेरि हामीलाई इज्जत पनि चाहिन्छ भनेर रहेछ, फेरि मलाई इज्जत पनि दे भनेपछि इज्जत स्वरूप चाहिँ चौतारिया वंशालाई 19 तोपको सलामी पनि दिएर छ। अब यस्तो यो हाम्रो एउटा यो के भन्ने, एउटा यो हार्नु छ, सरेन्डर गर्नु छ, अनि फेरि सम्मान पनि चाहिने। फेरि वास्तवमा यस्ता लाछे कमान्डरले सिक्नु पाए लार दौडाउनुपर्छ यो। अब 19 तोपको सलामी अब दियो उसले, के अरे अङ्ग्रेजले दियो। यो किन दियो भन्दाखेरि यो हेर्से, क्याप्टेन हेर्से छोटो थियो, बाटो स्याल्यो, यसले वंशाहरूलाई पहिलादेखि फकाइरहेको छ। यो गोप्य यिनको यो दिने त्यो दिने घुस खुवाउन गर्ने सबै हेर्सेको काम छ यसमा। भनेपछि यिनी दुईजनाको मिलोमतोमा यो तोपको सलामी दिएको हुन सक्छ मलाई लाग्छ। र उनीहरू अगाडि बढे। अब यो चाहिँ के बेफाइदा हो भन्दा नेपालीको लागि अब यत्रो भूमि अब हामीले छोड्नु पर्यो। त्योभन्दा ठुलो कुरो योभन्दा पश्चिममा हाम्रो त्यत्रो फौज दुईवटा तिनवटा फ्रन्टबाट नालापानीमा युद्ध भइरहेको थियो, जेथकमा युद्ध भइरहेको थियो, मलाउ सतलज इलाकामा युद्ध, त्यत्रो फ्रन्ट जाने ढोका यहाँ बन्द भयो। यहाँनिर काठमाडौँबाट आउने न केही आउन नपाउने यसरी यत्रो ठुलो घाटो भयो हामीलाई। र अब अङ्ग्रेजको लागि त ठुलो उताबाट पनि पेलो यताबाट पनि दुईतिरबाट पेल्दाखेरि हामीलाई उतातिर एउटा अचार जस्तो बनाइदियो। र हामीले अन्तत यो त पहिल्यै छोडिसकेका थिए, र त्यस्तै गरेर उता बडाकाजी अमरसिंह थापाले पनि भक्ति थापाले वीरगति प्राप्त गरेपछि मलाउमा अर्को सम्झौता गरेर त्यो क्षेत्र नै छोडेर उनी पनि अब महाकाली पश्चिम जान्छन्। यस्तो एउटा दुःखद, अब हामीले दुःखद भन्नु पर्यो, यो एउटा यो कमान्डो बिचको कोअर्डिनेसन नहुने, काठमाडौँ र चाहिँ यो युद्ध क्षेत्रको कमान्डरको बिचमा राम्रो न्यानोपन देखिएन। यो चाहिँ जुङ्गाको लडाइँहरू देखिएको छ, यो चिजहरू प्रष्टै छ। यहाँ अहिले अब त्यतिखेर युद्ध सञ्चालन गर्ने भीमसेन थापा, त्यतिखेर युद्ध लड्ने भक्ति थापा, युद्ध लड्ने बम शाह के अरे हस्तीदल शाह, युद्ध लड्ने बडाकाजीका सन्तानको बिचका हामीले यहाँ सही कुरा खोतल्न थाल्यौँ भने यहाँनिर फेरि उनका परिवारहरू रिसाउने, दुनियाँ मुख छाड्ने समय गर्छन्। होइन, यो हेरौँ, नेपाल अङ्ग्रेजी युद्ध हामीले लड्न नसकेर होइन, मन नमिलेको छ धेरै ठाउँमा, मन नमिलेको, जहाँ बुटौलदेखि पूर्वमा टिस्टासम्म मन मिलेको थियो त्यहाँ भीमसेन थापाका भाइ र भतिजाले मात्रै लड्दाखेरि कस्तो मन मिलेको थियो उनीहरूको। भीमसेन थापाले सबै त्यहाँ सुम्पिदिएका थिए, अङ्ग्रेजले पिटा खाए, हामीले बेस गरी जित्यौँ। महाकाली पश्चिम दरबार र यो यहाँ कमान्डर बिचमा मन मिलेको थिएन, यहाँका कमान्डरको बिचमा मन हो। यो चिजहरूमा हामीले विश्लेषण नगरिकन अहिले हामी ब्रिटिसलाई मात्रै गाली गरेर अब हाम्रा उयो के अरे हाम्रो छ, अब हाम्रा पूर्वका पहिलाका चाहिँ कमान्डरहरूलाई यहाँ चाहिँ ब्रिटिसले उचालिदिएर महावीर बनाइदिएर हामी ताली पिटिया भरमा र कतिलाई हामीले अहिले राष्ट्रिय विभूति मानेका छौँ, एउटा कुरा नबुझेर भन्दा यी चिजहरूमा let's review it. र अब यो स्थितिमा अब अहिले जुन हामीले यो हस्तीदल शाह गणनाथको किल्ला, गणनाथको चाहिँ गढमा जुन हामी आइपुग्न एउटा पायौँ, यो एउटा हामीले नेपाल आमाप्रतिको एउटा हाम्रा पुर्खाप्रतिको श्रद्धाञ्जली र नेपाल आमाप्रतिको नुनको सोझो हुनेछ भने मैले विश्वास गरेको छु। म मात्रै होइन, समाजको आवाज .कमका डाइरेक्टर अथवा अब यो एडिटर सबै यो राजु बस्नेत भाइले यति धेरै दुःख गरिदिनु भएको छ मेरो लागि, नेपालको लागि, उहाँप्रति पनि मेरो नमन छ। र अन्तमा यस्तो टाढा काठमाडौँबाट म गाडीमा आउन मलाई 3.5 दिन लाग्यो भन्दाखेरि यहाँ आइपुगेर आफ्नो माटोको लागि, नुनको सोझोको लागि जो जोले प्राण आहुति दिनुभयो ती शहीदहरू, तपाईँहरू नेपाल आमाका सन्ततिहरू, तपाईँ हस्तीदल शाह, नरु शाह लगायत तपाईँहरू सबैलाई तपाईँहरूको सम्मान छ, तपाईँहरू स्वर्गवास होस्। धन्यवाद।
समाजको आवाज.com।